घ्यालघ्याल्ती जन्माएर हिँड्थ्यो, खुब सानो छ बाल खाइछ भनेर पुलपुलाएर राख।
म त अहिले बिहे गर्दैन है हजुरआमा। बिहे गर्ने कुरा गर्नुहुन्छ भने म त घर छोडेर भागिदिन्छु।
बाबु तैँले यस्तो के भनेको?
मामा, माइजू, मेरो अहिले बिहे गर्ने इच्छा छैन। मेरा सपनाहरू धेरै छन्।
हजुर।
अनि भाउजू कता गएर आउनुभयो त?
कता हुनु बाबु, यसो खेततिर गएको थिएँ। अनि तपाईँलाई त मैले त धेरै पछि पो देखेँ त हौ।
म काम विशेषले बाहिरतिर थिएँ भाउजू, त्यही भएर।
ए लु के कुरा बाबु भनिहाल्नु त, म त निस्किहाल्नु पर्ने छ, घबरा कम्ती काम छैन, धन्न सकेकै छैन।
बसेर कुरा गरौँ न भाउजू, आउनु।
तेरिका फेरि बसेर
तेरिका आउनु न, आउनु। तेरि कति हतार गर्नु भयो कि भाउजू?
हतार छ त बाबु, अनि के गर्नु त हौ, हतार नगरेर कम्ती धन्न सक्नुपर्ने छैन। लु भन्नु त के कुरा हो भनिहाल्नु त लु।
कुरो के हो भने नि भाउजू, आमासँग मैले कुरो राखेको थिएँ, तपाईँहरूको सल्लाह भयो कि भएन?
थाहा पाएँ बाबु, थाहा पाएँ, तर त्यो केटीसँग बिहेको कुरा चाहिँ नचलाउँ होला हौ बाबु। त्यसको लागि त मैले मेरो माइती गाउँमा केटी खोजिसकेको छु।
तपाईँले हेरिसकेको केटी भन्दा पनि नि मेरो कुरो ध्यान दिएर सुन्नुहोस्। हाम्रो लक्ष्यलाई मैले जुन केटीको कुरा गरेको थिएँ नि, त्यो केटीलाई तपाईँहरूले बुहारी बनाउनु पाउनुभयो भने तपाईँहरू त भाग्यमानी हुनुहुन्छ। त्यो केटीसँग हाम्रो लक्ष्यको बिहे गराइदिन पाइयो भने तपाईँ त रातारात मालामाल भाउजू। त्यो केटीको माउलीसँग कति सम्पत्ति छ तपाईँलाई थाहा छ?
यस्ता हावा कुरा चाहिँ नगर्नु है बाबु। अब त्यसको मामाले धनी भएर त्यो केटीलाई बिहा गर्ने केटो चाहिँ कसरी मालामाल हुन्छ त नि?
पहिला मेरो कुरा त सुन्नु भाउजू। त्यो केटीको माउली त्यहाँका जमिनदार हुन्, तिनलाई आफूलाई थाहा छैन तिनका जग्गा जमिन सम्पत्ति कति छ भनेर। फेरि तिनका आफ्नो छोराछोरी भन्ने पनि कोही छैन। ती मामाको छोराछोरी नभएपछि त्यो सारो सम्पत्ति खाने कसले? त्यो नानीले होइन? अनि अर्को कुरा छ नि भाउजू, त्यो नानीको बाबाले भएभरको सम्पत्ति त्यो नानीको नाममा गरिदिनु भएको थियो। तर के गर्नु, बाबा बितिहाल्नुभयो। त्यो नानीको बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, बिचरा टुहुरी हो त्यो केटी। तपाईँ आफै भन्नु त भाउजू, त्यो केटीलाई बिहे गर्ने केटा मालामाल हुँदैन त? बाउको सम्पत्ति खाने पनि तिनै हुन्, मामाको सम्पत्तिको हकदार पनि तिनै हुन्। सम्पत्ति त भाउजू कति हो कति, कुरै नगर्नुहोस्।
हुन त हो है बाबु, अब आफ्नै माइती नजिकको केटी के बिहा गरिदिनु? अब भोलि बिहा गरेर ल्याइसकेपछि फेरि यताका कुरा उता, उताका कुरा यता गरेर ल्याउँछ। बरु अलि टाढाको केटी बिहा गरिदिन पाइयो भने त त्यसले यताउता कुरा लाउने कुरो पनि आएन। अब बाबुले यत्रो घर गरिहाल्नुभयो, अब आफू पनि कसरी नै भन्नु कि। बरु बाबु कुरो चाहिँ अलि छिटै अगाडि बढाइहाल्न पाए हुन्थ्यो। अब त्यस्तो राम्रो कुल घरानाकी केटी, शोभाशीली केटी त हातबाट फुस्किन त दिन भएन नि गाँठे। कुरो चाहिँ अलि छिटै अगाडि बढाउनुहोस् है बाबु। ल बाबु अहिले म लागेँ, कुरो चाहिँ अगाडि बढाउनुहोस् है बाबु। अब यस्तो राम्रो केटी हातबाट फुस्किन त दिनु भएन नि होइन बाबु? अहिले म गएँ बाबु।
ए हुन्छ भाउजू,
ए यदु बाबु, हेर्नु बाबु, म त फेरि यदु बाबु भनेपछि त यो गाउँभरिका मान्छेहरूमा सबैभन्दा बढी विश्वास लाग्ने तपाईँ एउटाको। अरूले भनेको भए म ज्यान जाला पताउँदैन थिएँ, हजुरले भनेर मात्रै ढुक्क भएर विश्वास गरेको भने कुरो चाहिँ अगाडि बढाइहाल्नु है बाबु, फुत्किन दिनु भएन।
हुन्छ भाउजू, म हस् हस्।
हुन्छ बाबु, अहिले लाग्यो बाबु, लाग्यो है बाबु, अलि छिटै है
हेर हेर, के सम्पत्तिको कुरा मात्रै गरिदिएको थिएँ, यो ज्वालामुखी भाउजू बुरुक बुरुक उफ्रिँदै गइन्। जे होस्, लच्छु बाबुको र टुल्की छोरीको बिहेको कुरो चाहिँ अगाडि बढ्ने भयो।
बाबु। लच्छु, ए मेरो छोरो लच्छु, कहाँ गयो मेरो छोरो? घरमा छैन क्या हो? आमै मेरो छोरो त घरमै रहेछन् नि त। अनि बोल्दा पनि बाबु मैले तिमीलाई पिटेको अहिलेसम्म दुखिरहेछ। लौ न, मेरो छोरो त बोल्दैन त। मेरो छोरो आमासँग रिसाएको हो?
छैन रिसाएको, किन रिसाउने हो र? तपाईँले मलाई के नै गरेको छ र रिसाउने?
अनि केही त गरेको छैन, रिसाउनै पर्दैन।
अनि कान्छो हजुरआमा खै त?
यहीँ छु त, यसो भुइँतिर पनि हेरेर हिँड्ने गर।
आमा अघि त्यहाँ यदु बाबुलाई भेटेको थिएँ। अब हजुरले भन्दा त खासै विश्वास पनि लाग्थेन, पतेर पनि लाग्थेन, तर यदु बाबुसँग भेटेर बसेर कुरा गरिसकेपछि चाहिँ कुरो छर्लङ्ग बुझेँ क्या आमा। हो त्यही भएर अब मेरो छोरो लक्ष्यको बिहे नि हजुरले सोचे जस्तै, हजुरले भने जस्तै त्यही केटीसँग गरिदिनुपर्छ आमा।
मैले कतिचोटि भनिसकेँ तपाईँहरूलाई, म अहिले बिहे गर्दिनँ भनेर।
के भनिस् रे? के गर्दैनस् अरे तैँले?
अहिले बिहे गर्दिनँ भनेको।
यो जुनीमा तैँले बिहे गर्छस् त त्यही केटीसँग गर्छस्, मलाई अरू कुरा केही पनि सुन्नु छैन।
हजुरआमा, मलाई अहिले बिहे गर्ने इच्छा नै छैन।
तैँले हजुरआमालाई खुसी देख्न चाहन्छस् भने तैँले त्यो केटीसँग बिहे गर्नुपर्छ।
ल ठिक छ हजुरआमा, म बिहे गर्छु, तर मेरो खुसीको लागि होइन, तपाईँ र आमाको खुसीको लागि मात्र बिहे गर्नेछु।
जे होस्, मेरो नाति रिसैमा भए नि बिहे गर्न राजी भएछ। बिहे नगरुन्जेल रिसाउँछ, बिहे गरेपछि त त्यसपछि बुझिहाल्छ नि। अब यदुसँग गएर बिहेको कुरा चलाइहाल्छ।
दाइ नमस्कार, म यदु बोलेको दाइ।
ओहो हजुर नमस्ते, आरामै हजुर?
ठिकै छु दाइ। अनि दाइ त्यो अस्ति मैले हाम्रो टुल्की छोरीको बारेमा एउटा केटाको कुरा गरेको थिएँ नि दाइ। मैले यता केटा पक्षलाई नि कुरा गरेँ, उहाँहरूले पनि कुरो राम्रै मान्नु भएको छ। अनि उहाँहरू भन्दै हुनुहुन्थ्यो कि एकचोटि केटी पक्षको मान्छेसँग नि कुरा गराउनु भनेर। के भनौँ दाइ?
हजुर हुन्छ नि त, बरु हजुरहरू कहिले आउनुहुन्छ खबर पाउन।
हुन्छ दाइ, म यता कुरा बुझेर हजुरलाई खबर गरिहालेँ। बाँकी कुरा त हजुरहरू दुई परिवार बसेर सल्लाह गर्दा भइहाल्यो नि।
हस् हजुर।
हुन्छ दाइ, हस् हस् हस्। आमा नमस्कार।
नमस्कार बाबु।
भाउजू नमस्कार।
यदु बाबु नमस्कार।
भाउजू, उता मैले हाम्रो लक्ष्यको लागि केटी हेर्न आउँदैछु भनेर खबर गरेको थिएँ, कहिले जाने त?
हजुर
फेरि केटी पक्षले चाहिँ के भनेका छन् भने पहिला केटा पक्षसँग सल्लाह गर्नु, के हुन्छ कुरो खबर गर्नु भनेका छन्।
लौ न नि यदु बाबु, अहिले भर्खरै म यहाँ काम गरिरहँदाखेरि यो देउरी आएको फेरि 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 गरेर फरफराएको थियो, किन रहेछ भनेको त लौ न यस्तो खुसीको कुरा पो सुनाउनलाई रहेछ त, सुन्नु परेको कानले। बाबु अब यो शुभ साइतमा किन ढिला गर्नु, भोलि नै जाऊँ न, कि आजै जान मिल्दैन बाबु?
आज त मिल्दैन भाउजू, अब रात पनि पर्न लागिसक्यो, बाटो लामो छ, बरु उता फोन गरेर हामी भोलि बिहानै आउँदैछु भनेर भनिदिन्छु।
हुन्छ बाबु हुन्छ
ल अहिले लागेँ म।
हुन्छ।
नमस्कार आमा। नमस्कार।
नमस्ते बाबु।
सासाले खुसी कुरा आयो त। लौ न प्रभु, मलाई त यो कहिले रात सकेर चाहिँ भोलि बिहानको उज्यालो होला जस्तो भयो त गएको थिएँ। ठिक छ, काम गर्न नि फेरि कस्तो जाँड आएको, मन पर्फुङ्ग भयो भने त काम पनि गरौँ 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 हुँदो रहेछ क्या आमा। कुन हो बुढी बोल्ने भए पो आफू यहाँ कसलाई सुनाम कसलाई सुनाम भइरहेछ, अँ पनि छैन अँ पनि छैन।
अन्तर दाइ,
हजुर।
हामी भोलि आउने सल्लाह भयो, त्यही भएर हजुरलाई कल गरेको।
हुन्छ हजुर, म घरमै हुन्छु, आउनुहोस् न, आएर सँगै बसेर सल्लाह गरौँला नि त।
ए हुन्छ हजुर, हस् हस् हस्।
हेलो
हतेसीज्यू नमस्ते।
दाइ नमस्कार।
भन्नुहोस् न दाइ, के काम थियो?
हजुर अध्यक्षज्यू, त्यस्तो काम त खासै केही पनि होइन, एकचोटि घरमै आउनु न, बसेर सल्लाह गरौँ कि भनेर।
ए हस् दाइ, म समय मिलाएर आउँछु।
हस् अध्यक्षज्यू, छिटै आउनुहोस् है।
हस् दाइ, हस्
ल
हस्। के काम पर्यो होला तिमीलाई?
आमै, भोलि त्यहाँ केटी हेर्न जाने कुरा छ, तिम्रो नातिलाई राम्रोसँग सम्झाइदिनु। त्यहाँ फेरि गइसकेपछि नाटक गर्ला, धेरै नाटक गरेको आफूलाई फेरि फिटिकै मन पर्दैन। नाटक गर्न खोज्यो भने फेरि तिम्रो नातिलाई के गर्नुपर्छ मैले जानेको छु, मैले बुझेको छु।
हजुरआमा,
यहाँ बस, सधैँ बच्चा जस्तो नबन, अब त ठुलो भइसक्यो।
म त मेरो हजुरआमाको लागि सधैँ बच्चा बच्चै बनिरहन्छु, अरू मलाई केही थाहा छैन।
ल ल त्यो कुरा छोड, यहाँ अर्को कुरा सुन। भोलि तेरो लागि केटी हेर्न जाने अरे, त्यही भनिदिनु भनेर कराएर गएकी छे। अहिले भने मान्नेस् भने तँलाई र मलाई मर्नी गरेर कराउँछे।
हजुरआमा, जानै पर्ने हो र?
जानु परेन त, बल्ल बल्ल मानेको छ तेरो आमा। अब भोलिको लागि तयार गर जा।
ओहो दाइ नमस्ते।
अध्यक्षजी नमस्ते। देविका, गुन्द्री लिएर आउन, अध्यक्षजी आउनुभयो।
नमस्कार, बस्नु।
नमस्ते दिदी। हस्। के पर्यो दाइ त्यस्तो एक्कासी फोन गरेर बोलाउनु भयो त?
हजुर अध्यक्षज्यू, कति तनावको मात्रै कुरा गर्नु, आज चाहिँ नि घर सल्लाह गरौँ कि भनेर बोलाएको
कतै टुल्की भान्जीको विषयमा त होइन नि?
हो नि। हजुर, अस्ति हजुरले पनि बिहेको कुरा गर्नुभयो अनि हामी पनि त्यही विषयमा सल्लाह गर्दै थियौँ। त्यति बेला हाम्रो टुल्की भान्जीको बुवाको साथी टुल्की भान्जीलाई भेट्न भनेर आउनुभयो। अब कुरा चल्दै जाँदा मैले पनि राम्रो घराना केटा पाएँ भने भान्जीको बिहा गरिदिनु पाए हुन्थ्यो भन्ने कुरा उहाँलाई राखेँ। उहाँले पनि आफ्नै घर नजिकै एउटा असल इमान्दार केटो छ भनेर भन्नुभयो। हुन्छ नि त, एकचोटि बुझेर खबर गर्नु भनेर पठाएको थिएँ। उहाँहरू त भान्जीलाई हेर्न भोलि नै आउँदै हुनुहुन्छ। फेरि टुल्की भान्जीको बिहेको कुरो हजुरसँग सल्लाह गरौँ कि भनेर नि।
यो त धेरै खुसीको कुरा हो नि त दाइ। अनि टुल्की भान्जी कहाँ छिन् त?
भान्जी भित्रै हुनुहुन्छ अध्यक्षज्यू। भान्जी बाहिर आउनुहोस् न, अध्यक्षज्यू आउनुभएको छ।
अब हरेक काम गर्दाखेरि हजुरसँगै सल्लाह गर्ने कुरो,
नमस्ते, बस। हजुर दाइ,
अब अहिले त टुल्की भान्जीको बिहेको कुरो अध्यक्षज्यू, यही विषयमा सल्लाह गरौँ भनेर। हजुर
यो त धेरै खुसीको कुरा हो नि अन्तरे दाइ। अनि टुल्की, अन्तरे दाइ र मेरो धेरै पहिलादेखि नै तिम्रो बिहे गराइदिने विषयमा सल्लाह भइरहेको थियो। असल राम्रो केटा पाइयो भने तिम्रो बिहे गरिदिने भनेर। ठ्याक्कै तिम्रो बाबाको साथीले पनि केटा लिएर आउँदै हुनुहुन्छ अरे तिमीलाई हेर्नलाई। यसमा तिम्रो विचार के छ टुल्की?
अङ्कल, मेरो अहिले नै बिहे गर्ने इच्छा त छैन। मेरा सपनाहरू धेरै छन्, तर सौतेनी आमाका कारणले गर्दा मैले ती सपनाहरू पुरा गर्नै सकेकी छैन।
हो, त्यही सौतेनी आमा चन्द्रिकाको कारणले गर्दाखेरि तिमीले धेरै दुःख पाइराखेकी छौ। अब बिहे गरेर गइसके पछाडि तिम्रो नयाँ जीवनको सुरुवात हुन्छ टुल्की। नयाँ गाउँ, नयाँ परिवेश। तिमी यो गाउँमा बसुन्जेल तिमीलाई तिनीहरूले कहिले पनि सुखले बाँच्न दिँदैनन्। त्यसैले हाम्रो कुरालाई अन्यथा नल्याऊ। हामी सदैव तिम्रो खुसी चाहन्छौँ टुल्की।
हो अङ्कल, मैले हजुरहरूको कुरालाई कहिले पनि अन्यथा लिएकी छैन र लिने पनि छैन। मेरा सपनाहरू सँगसँगै मेरी बहिनीका सपनाहरू पनि जोडिएका छन्।
मैले हिजोका दिनमा जति दुःख पाएँ त्यस्तै दुःख भोलि बहिनीले पनि नपाओस् भन्ने मेरो चाहना छ। त्यसैले अङ्कल मैले विवाह गर्न नचाहेकी हो। तर मेरो मन नहुँदा नहुँदै पनि मामा माइजूको खुसीको लागि हजुरहरूले मलाई जोसँग बिहे गराइदिनुहुन्छ म उसैसँग बिहे गर्न तयार छु।
अन्तरे दाइ, टुल्कीको बिहेको विषयको कुरा गर्दा गर्दै आज मलाई माने दाइको निकै याद आयो। टुल्की सानी थिइन्, काखामा च्यापेर निरज भाइ, टुल्की ठुली भएपछि मेरै घरको आँगन पोलेर झ्याइँ झ्याइँ बाजा बजाएर पठाउने ठुलो रहर छ भन्नुहुन्थ्यो। हुन त आज उहाँ हामी माझ हुनुहुन्न। यदि टुल्कीको बिहेको पक्कापक्की भयो भने टुल्कीको बिहे चाहिँ माने दाइकै आँगनबाट गरिदिनुपर्छ है दाइ। दाइको आत्माले शान्ति पाउनेछ।
हुन्छ अध्यक्षज्यू, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ।
अन्तरे दाइ, भोलि म यहाँ हुँदैन, यता पालिकाको मिटिङमा जान छ। केटा कस्तो छ बुझेर मात्रै कुरा अगाडि बढाउनु होला। टुल्कीले पछि गएर दुःख चाहिँ पाउनु भएन।
हुन्छ अध्यक्षज्यू, म सबै कुरा बुझेर मात्रै निर्णय गर्नेछु।
हुन्छ दाइ, हुन्छ दाइ, म अहिले लाग्छु। रोयो कि क्या दुई बहिनी? यति माया गर्ने मामा माइजू हुनुहुन्छ, चिन्ता नगर। हुन्छ, म लाग्छु अहिले।
हस्।
हस् हस्, बस है।
भान्जी, बहिनी लिएर भित्र जानुहोस्।
धेरै पछि साडी लगाएको त्यो पनि अर्का मागेर राम्रै त सल नि। कहाँ मुन्टो फेरि यो लच्छे ए सासुआमै बोलाउनु तपाईँको नातिलाई। मैले बोलाएको त सुन्ने होइन के अरे। छिटो गर्नु छिटो, ल्यास्याङ ल्यास्याङ
बाबु लच्छे
कति ढिलो गरेको गर्नु नि।
हजुरआमा, म जानुपर्छ र भने तपाईँ गएर हेरेर आए हुन्न?
हुन्छ नि, बिहा तैँले गर्ने हो कि आमाले गर्ने हो? खुर्का लाएर छिटो गर छिटो। जगल्टा सगल्टा केलाई दिन्छ अहिले। अनि
हजुरआमा, तपाईँ पनि हिँड्नु न हामीसँग।
म कहाँ हिँड्न सक्छु त बाबु, म हिँड्न सक्दिनँ, टाढा छ। आमासँग जाऊ, आमाले जे भन्यो त्यही मान जा।
मान्न त परिहाल्यो नि। त्यत्रो धनी मानीको घरमा छोरी माग्न जानु छ, ढिलो भयो भने मार्दैनन्। तँ त्यत्तिकै बस्न सक्लास्, म त सक्दिनँ सम्पत्ति बिना बस्नु। छिटो गर।
यस्ती छ यो, अब बुहारी आएपछि के गर्ली?
कति ढिलो गर्नु भएको के भाउजू, ढिलो हुन्छ, अबेर भइसक्यो, हिँड्नु।
यसैले गर्दा त हो नि।
यत्रो लामो बाटो जानुपर्छ।
म त बिहानै निक्लिउँ भनेको नि, ल्याङ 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 गर्छ, के के गर्छ गर्छ।
भाइ चियामा अलिकति चिनी कम भयो, चिनी अलिक कडा हालौँ।
हजुर, के गर्नु त, अब चिनीको भाउ महँगो छ, चियाको भाउ बढाउ भन्दाखेरि मान्दैनौ केटाहरू। ल खानुहोस्।
दाइ, तपाईँहरूले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा हो भने पो थाहा हुन्छ त।
टुल्कीको बिहे हुँदैछ अरे, केटाको परिवार आज हेर्न आउँदैछ।
ए हो र, टुल्कीले बिहे गर्नमा त साह्रै भाग्यमानी हुन्छ त यार।
हो दानबहादुर दाइ, टुल्कीले अब सुख पाउने हो, आफ्नो सौतिनी आमाको अनुहार त हेर्न पर्दैन त्यसलाई।
अनि केटा चाहिँ कुन गाउँको रहेछ?
केटो कुन गाउँको हो भन्ने कुरा चाहिँ थाहा छैन, टुल्कीलाई केटा हेर्न आउँदैछ भन्ने यति थाहा छ मलाई त।
भनेपछि धेरै भएको थियो गाउँमा बिहे खान नपाएको, यसपालि चाहिँ भोज खान पाइला जस्तो।
बिहे हुने नहुने नि त थाहा छैन, त्यसले भोज खान हतार।
भोज खान पाइन्छ कि पाइन्न? छिरिङ दाइ, मलाई पनि चिया दिनु।
ल ल।
चण्डिके, ओइ चण्डिके, बाहिर निस्के। ओ बुढिया, तिम्रो छोरी चण्डिके हो है? खुरुक्क त्यसलाई बाहिर निकाल।
नानी, चण्डिका त घरमा छैन नि।
चण्डिके घरमा छैन भने कहाँ गई त मेरो पोइला बिगारेर?
तपाईँको गाउँबाट आएदेखि कहाँ गई कहाँ गई केही अत्तो पत्तै भएन नानी।
नाटक नगर तिमीहरू दुवैजना आमा छोरी मिलेर मेरो बुढालाई लडाइ फकाइ गरेर फसाएर छोड्यो होइन? पहिला पनि त्यो चण्डिके मेरो बुढोसँग लागेर मेरो घरबारै बिगार्न खोजेकी थिए। बिचमा मेरो दाइको कारणले गर्दाखेरि अलिकति टाढा भएका थिए, अहिले टुल्कीको बहानाले सँगै भए। अबदेखि मेरो बुढो मेरो लागि मर्यो, त्यसलाई मैले जानेको छु। कुन मुख लिएर आउँदो रहेछ हेर्छु नि म पनि।
सुनमाया नानी, मेरो लागि पनि मेरो छोरी चण्डिका सधैँको लागि मरी।
ठिक छ, अहिले म जान्छु। कुनै दिन मैले त्यसलाई भेटेँ भने बाँकी राख्दिनँ।
हेर न, आउने बेला त भयो, अहिलेसम्म आइपुग्नु भएन।
आउँदै हुनुहुन्छ होला।
हजुर नमस्कार है। नमस्कार।
नमस्ते हजुर, नमस्कार।
बसौँ। उहाँहरू चाहिँ मामा माई।
ए हजुर नमस्कार हजुर।
बस्नु हजुर।
हस् हजुर, बस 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 कान्छु बस, त्यहाँ छेउमै बस।
अनि हजुरहरूलाई आउन त केही दुःख भएन नि?
कहाँ पारा दुःख हुने हजुर, दुःख हुने कुरै भएन नि। छैन छैन, केही दुःखै भएको छैन है।
उहाँ चाहिँ उहाँको आमा हुनुहुन्छ है।
हजुर मै हो आमा।
देविका, भान्जीलाई बोलाउनु।
हजुर।
दाइ, टुल्की छोरीलाई र लच्छु बाबुलाई केही कुरा गर्न चाहन्छन् कि एकछिन यसो पठाइदिने हो कि?
हुन्छ नि।
जब
उता जा, कुरो नबिगार्नु नि फेरि, होइन कुरो मिलाउनु पर्छ होइन हजुर।
अनि हजुर बाबुले काम के गर्नुहुन्छ, पढाइ लेखाइ कति होला?
अब अहिले खासै त्यस्तो काम त केही गर्दैन हजुर, घरको काम मात्रै हो। अब पढाइको कुरा गर्नुहुन्छ भने हजुर अहिले 12 पास गरेर 13मा पुगेको छ। अब सहरतिर गएर यसो काम गर्छ आमा त भन्छ, अब एउटा छोरो अब कता सहरतिर पठाइरहनु भनेर अहिले कामको बारेमा केही पनि नसोच, अब चुप्प लाएर घरै बसेर राम्रोसँग पढ, पढाइसकेपछि मात्रै अनि कामको बारेमा सोच्लास् भनेर अहिले राखिरहेको छु हजुर। है
हो दाइ, मैले अस्ति हजुरलाई भने कि भनिनँ, भाउजू त बाबुको कान्छी आमा हुनुहुन्छ, तर कान्छी आमा भए पनि बाबुलाई एकदम राम्रो संस्कार दिनुभएको छ। हाम्रो भाउजू हाम्रो गाउँको एकदम उदाहरणीय आमा पनि हुनुहुन्छ दाइ।
हो नि हजुर। अब जति राम्रो गरे पनि जति माया गरे पनि सौतेनी आमा भनेको दुनियाँको नजरमा सौतेनी आमा नै हुँदो रहेछ। यसको आमाले यसलाई छोडेर गएपछि म त घरमा भित्रिन आएको हजुर। अब म त्यो घरमा आउँदाखेरि बिचरा यत्रो सानो रगतको डल्लो मात्रै थियो। अब यसैलाई स्याहार सुसार गरेर हुर्काउँदाखेरि अब आफूले आफ्नो बच्चा जन्माउने इच्छा पनि मरेर गयो। अब यसलाई मैले राम्रो संस्कार नदिएको भए आज यसको हालत के हुन्थ्यो होला। अब अहिले हेर्नु त हजुर, कति सोझो छ मेरो छोरो। अब यसलाई यो सब संस्कार मैले सिकाएको हजुर।
त्यही त हजुर, सौतेनी आमा मात्रै भनेर पनि कहाँ हुँदो रहेछ र। अब हाम्रो भान्जीको सौतेनी आमा हेर्नु न, त्यो चण्डिका राक्षसनी जस्ती छ। अब यहाँ हजुरलाई हेर्दा हजुर त देवी जस्तो।
अनि तपाईँ के गर्नुहुन्छ? पढ्दै हुनुहुन्छ कि?
तपाईँलाई थाहा छ कि छैन, म टुहुरी हो। मेरो बाबा आमा हुनुहुन्न। म सौतेनी आमासँग हुर्किएकी हुँ। सौतेनी आमाका कारणले गर्दा मैले धेरै पढ्न पाइनँ। अनि तपाईँ के गर्नुहुन्छ?
म त अहिले पढ्दैछु, जब सब त्यस्तो केही पनि गरिरहेको छैन। अहिले मसँग आउनुभएको पनि मेरो सौतिनी आमा। मेरो आमा हुनुहुन्न, बुवा र हजुरआमा मात्र हुनुहुन्छ। बुवा पनि कहाँ हुनुहुन्छ थाहा छैन।
मेरो अहिले नै बिहे गर्ने इच्छा होइन। मेरो सपनाहरू धेरै छन्, तर मामा माइजूको खुसीको लागि मामा माइजूहरूले जो केटासँग विवाह गराइदिनुहुन्छ उहाँहरूको इच्छाअनुसार म बिहे गर्न राजी भएकी हुँ।
वास्तवमा भन्नुपर्दा मलाई पनि बिहे गर्ने इच्छा छैन। मेरो पनि धेरै लक्ष्यहरू छन्, तर के गर्नु, आफूले सोचे जस्तो नहुँदो रहेछ। म पनि हजुरआमा र सौतिनी आमाको इच्छा अनुसार बिहे गर्दैछु।
सुन्नु न, म हजुरलाई एउटा कुरा भन्छु, मान्नु न।
भन्नु न के कुरा?
हजुरले बाहिर गएर मलाई यो केटी मन परेन भनिदिनु न। हजुरले त्यसो भनेपछि हजुरलाई पनि आनन्द, मलाई पनि आनन्द।
हुन त हुन्थ्यो नि हजुर, तर के गर्नु, यदु अङ्कलले तपाईँको बारेमा सबै कुरा हजुरआमा र सौतिनी आमालाई भनिदिनु भयो। त्यति भनिदिएपछि उहाँहरूलाई के चाहियो र? बिहे गरेपछि त्यही केटीसँग गर्नुपर्छ। यदि त्यो केटीसँग बिहे गरिनस् भने मलाई हजुरआमा नभनेस् भनेर हजुरआमाले भन्नुभएको छ। आमाले त झन् सधैँको लागि घर छोडेर जा भन्नुहुन्छ, उल्टै दोषी मलाई ठान्नुहुन्छ। बरु यसो गर्नु न, तपाईँ नै बाहिर गएर मलाई यो केटा मन परेन, म योसँग बिहे गर्न सक्दिनँ भनिदिनु न।
यता पनि हालत त्यस्तै नै छ। जुन दिन यदु अङ्कल यहाँ आएर मामा माइजूसँग तपाईँको कुरा गर्नुभयो, त्यो दिनदेखि खालि बिहेको मात्रै कुरा गर्नुहुन्छ। वास्तवमा भन्ने हो भने मलाई बिहे गर्ने इच्छा नै छैन।
बिहे गर्ने इच्छा त मेरो पनि छैन, तर के गर्नु, बाध्यता छ।
अब हजुर कुरोलाई टुङ्ग्याउनुपर्छ, हामी पनि फर्किनुपर्छ, बाटो लामो छ,
हजुर आज यतै बस्दा मिल्दैन र?
पछि फेरि आउँदा बसौँला नि।
ए बाबु नानी नै आइपुग्यो। हजुर उतापट्टि बस्नु बाबु, बाबु आऊ यहाँ छेउमै बस, आऊ यहाँ बस बस बस। अनि नानीसँग कुराकानी गऱ्यौ त कति लाग्यो नि नानी? हेर्नु न हजुर, यस्तो लजाउँछ यस्तो लजाउँछ नि, बोल्दै बोल्दैन। अब यसो मिठो खान मन लाग्यो, राम्रो लाउन मन लाग्यो भने पनि भन्दैन हजुर, आफैले बुझेर दिनुपर्छ भने त्यस्तो छ।
भान्जी, हजुरलाई चाहिँ उहाँ बाबु कस्तो लाग्नु भयो कुन्नी? हेर्नुहोस् न हजुर, हजुरको छोराको र हाम्रो भान्जीको बानी उस्तै रहेछ। सबै कुरा हामी आफैले बुझेर गरिदिनु पर्ने।
ल है हजुर, अब मलाई त यी नानी एकदमै मन पर्यो, अब बाबुले पनि मन पराइहाल्यो। अब बाँकी कुरा चाहिँ यदु बाबुसँग भइहाल्यो।
हजुर, यदु बाबुले सबै कुरा भनिसक्नुभयो। बाबु त हामीलाई साह्रै राम्रो लाग्यो। ए हजुर, के गर्ने हो?
अब के गर्नु भन्ने नि, जिन्दगी बिताउने उहाँहरूले हो। यसो हेर्दाखेरि भान्जी र उहाँको मन मिले जस्तो लाग्यो।
हो हजुर, दुईजना एकअर्कालाई मन पराइसके जस्तो छ। अब हामी यहाँ भएर होला दुवैजना लजाएका छन्।
उसो भए कुरो पक्का पक्की गरौँ न त हजुर, कुन हिसाबले अगाडि बढ्ने हो त्यो सल्लाह गरौँ न।
अब त्यो त हो हजुर, अब बिहेमा त्यत्रो भयङ्करै ठुलो खर्च गरेर नि के गर्नु, अब मिलाएर यसो सानो चिटिक्क परेको बिहा गरिदिउँ हजुर। अब किनकि अब त्यत्रो खर्च गर्नलाई पनि आखिर यिनैको खर्च हुने हो के अरे। अब बरु नानीको र बाबुको नाममा त्यो खर्च गर्ने पैसा त ब्याङ्कमा खाता खोलेर राख्दै भइगयो नि हजुर। अब भविष्य पनि यिनैको राम्रो हुन्छ, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है हजुर। अब मलाई त केही समस्या छैन। अब हजुरले त हजुर 1500 जन्ती ल्याइछ भने नि म त ल्याइदिन्छु, मलाई त केही ठुलो समस्या छैन हजुर।
हजुरले भनेको कुरा पनि राम्रै हो, तर गाउँ समाजमा बसेपछि गाउँलेहरूले कुरा काट्ने बाटो हुन्छ कि भनेर मात्रै हो। एउटी भान्जी हुन्, बिहे त राम्रोसँग गर्नु पाए हुन्थ्यो हजुर।
अब हाम्रो भनेको छोराछोरी जे भने पनि यही एउटी भान्जी हो।
बिहा त राम्रैसँग गर्नुपर्छ हजुर।
भाउजू, अब मेन कुरा भनेको यी दुईजना राजी हुनु हो।
हजुर
अब यिनीहरू दुईजना राजी भइसके, बरु एकचोटि घर सल्लाह गर्ने हो कि?
हुन्छ नि त बाबु, अब यो विषयमा चाहिँ घरै गएर सल्लाह गरौँला। अब बाहुनलाई पनि बोलाएर लगन सगन नि जुराउनु पर्यो, साइड पनि हेर्नु पर्यो, अनि त्यसपछि उहाँहरूलाई खबर गरौँला।
हजुरहरू सबैजना यहाँ आउनुभएको बेलामा हजुरहरूसँग एउटा कुरा गर्न चाहन्छु।
के कुरा हो भन न छोरी।
मेरो बाआमा बितेपछि मेरो बाल्यकाल दुःखै दुःखमा मात्र बित्यो। त्यसरी नै मेरी बहिनीले पनि दुःख नपाउन् भन्ने मेरो चाहना छ। म बाहेक यो संसारमा मेरी बहिनीको कोही पनि छैन। मैले हजुरहरू सबैको कुरा सुने, तर मेरो एउटा शर्त छ।
कस्तो शर्त भान्जी?
म जहाँ जान्छु मैले मेरी बहिनीलाई त्यहीँ लिएर जान पाउनुपर्छ। यदि हजुरहरूलाई मेरो शर्त मन्जुर छ भने म बिहे गर्न तयार छु।
पहिला मेरो कुरा त सुन्न भाउजू। त्यो केटीको माओली त्यहाँका जमिनदार हुन्, तिनलाई आफूलाई थाहा छैन तिनका जग्गा जमिन सम्पत्ति कति छ भनेर। फेरि तिनका आफ्नो छोराछोरी भन्ने पनि कोही छैन। ती मामाको छोराछोरी नभएपछि त्यो सारो सम्पत्ति खाने कसले? त्यो नानीले होइन?
नानी अब तिमी एउटी हुन्थ्यौ के रे, अब झन् दुईटी हुने भए केही फरक पर्दैन होइन?
भाउजू अब लाग्नुपर्छ हामी, बाटो लामो छ। म हजुरलाई कल गर्छु नि।
हस् त हजुर। आउनु।
हस् लाग्छ है, राम्रोसँग बस्ने छोरी। बाई छोरी।
हेर्नुहोस् त हजुर, त्यो हाम्री चण्डिका त्यस्तै छे। अब अहिले यहाँ आउनुभएको बाबुको आमा कति मजा कि।
त्यही त, सबै सौतिनी आमा एउटै हुँदै रहन्छन्।
ए हजुर, एउटा कुरा सोध्नु मन लागेको थियो, अघि उहाँहरूको अगाडि सोध्न मिलेन, एउटा कुरा सोध्छु है।
के कुरा भन न,
अघि भान्जीलाई हेर्न आउनुभएको परिवार हजुरलाई कस्तो लाग्यो बुढा?
कस्तो लाग्ने नि? सबै कुरा तिम्रै अगाडि भएको, तिमीलाई जस्तो लाग्यो मलाई पनि त्यस्तो लाग्यो।
त्यही त बुढा, अहिले हेर्दा त सिधा लाग्यो, राम्रै रहेछन् केटा पनि, पछि के हुने हो?
अब पछि कुरा कसलाई के थाहा छ र? जे होस् भान्जीले दुःख पाउनु भएन। अब ज्वाइँको साथी पनि उतै भएको नाताले भान्जीलाई बिहा गरेर दिने विचार गरेको। उहाँले पनि हाम्रो टुल्की भान्जीलाई आफ्नो छोरी सरह मान्नुहुन्छ। उहाँ नै त्यहीँ गाउँमै भइसकेपछि त हामीले पिर मान्ने त कुरै भएन।
त्यो त हो बुढा, हामी भए जस्तै भइहाल्यो नि। ल है, यो कुर्चीहरू मिलाउनुहोस्, मेरो त भित्र धेरै काम छ।
ल।
रसाउन आउँदैन नाति, किन ढिला गरे? आउन त अघि नै पर्ने। आफूलाई कस्तो मन आत्तिसक्यो के गर्नु।
हेर्ने बाबु, अब घर पनि त्यत्रो ठुलो रहेछ, मान्छे पनि बजारकै धनी रहेछन् है। अब ताम झाम खर्च गरेर बिहा गरौँ भन्छन्, होइन उनीहरूले खर्च गर्न सके पनि हामीले चाहिँ खर्च गर्न सक्नु परेन भने।
त्यसो भनेर कहाँ हुन्छ भाउजू? अब उनीहरू खानदानी मान्छे, उनीहरूले धुमधामले गर्न खोजेपछि हामीले चाहिँ छैन भनेर बस्नुहुन्छ? जसरी हुन्छ ऋण धन गरेर भए पनि यो लच्छुको बिहा चाहिँ नि हामीले धुमधामले गर्नुपर्छ। बरु ऋण खोज्नुहोस् के भाउजू।
हे राम, घरमा चाबी लगाएर कहाँ गएका होला नि त? अरू बेला त यहीँ चाबी राखेर हिँड्थे, आज त यहाँ पनि छैन। म घरमा भइनँ भने त एकछिन बास हुँदैन यिनको। अब चाबी पनि कसकोमा छोडेर गयो होला। आमा नमस्कार।
नमस्कार। ए माइतबाट आयौ तिमी?
हजुर,
अनि तिम्रो आमा बिरामी भने सुनेको थिएँ, कस्तो छ?
अहिले अलि सन्चो भएको छ, त्यही भएर फर्किएँ म। अनि आमा, मेरो बुढा कता गएछ? घरमा पनि चाबी लगाएको रहेछ।
ए अँ, हाम्रो नातिलाई केटी हेर्न भन्दा पल्ला गाउँ गएका छन्। मैले पनि तिनीहरूकै बाटो कुरेर बसिरहेको छु, अहिलेसम्म आएनन्। चाबी यदुले यहीँ छोडेर गएका छन्।
ए आमा, अनि लच्छुले त अहिले बिहे गर्दिनँ भन्थ्यो त।
बिहे त मलाई नि गर्दिनँ भन्थ्यो, ज्वालामुखी कारणले गर्दामा बिहे नगरी सुख पाएन नि केटाले।
ए हो र आमा, भनेपछि नातिनी बुहारी पनि भित्राउनु हुने भएछ। अब चाहिँ आमाको पनि सुखको दिन आउने भए।
बिहे गरेर आएपछि सुखका दिन आउने हुन् कि दुःखका दिन आउने हो केही थाहा छैन। तिमी पनि नजिकै छौ, तिमीले पनि देखाउली नि पछि।
ल ल आमा, खै चाबी दिनुहोस् त, म त घरभित्र पसेकी पनि छैन। बरु एकछिन ढोका खोलेर बेलुकातिर आउँला नि है। यो बुढालाई पनि के साह्रो जान्ने हुनु परेको होला। भोलिको दिनमा केही गाल पऱ्यो भने हामीलाई साह्रो पर्छ भनेर सोच्नुपर्छ कि पर्दैन? साथी त्यो ज्वालामुखी दिदीको बेहुला पनि थाहा छँदैछ उसलाई। यो लक्ष्य आफैमा हावा छ, त्यसको लागि बिहे गर्न केटी खोज्नु पर्छ। भोलि केही पऱ्यो भने चाहिँ आउँछन् होला नि।
ए आयो तिमीहरू?
आए मामा आए, गुन्द्रुक पनि कता कता आइहाल्यो म त।
ए अघि बुहारी आएकी थिए, साँचो लिएर गई।
ए लैसके?
अँ
भाउजू म पनि लागेँ, थके पनि लाग्यो।
अँ त नि बाबु, हुन्छ बाबु हुन्छ।
ल ल म लागेँ ल।
किन ढिलो गरे नि तिमीहरू? मेरो मन कति आत्तिएको थियो।
तिम्रो मन चाहिँ के गर्न आत्तिनु पर्यो भने के? हामी के रमाइलो गरेर घुम्न गएको हो र आत्तिनलाई मन? बुढी पनि नाटकै बेसी गरिदिरहेछन्। तिम्रो नातिलाई ए बुहारी खोज्न पो गएको त, नातिको चाहिँ होइन मेरो चाहिँ पिर लाग्यो होला नि। ल हेर, अब बिहान त्यत्रो एक भारी घाँस ल्याएर छोडेको सबै बाख्रालाई हालेर सिद्धाइछ नि बुढीले। अब कति बेला बुहारीलाई घाँस काट्न तकुराम भनेर चाहिँ पिर लागेको होला होइन? नौटङ्की नै बेसी गरिदिरहेछ।
हेर्नुहोस् त हजुर, त्यत्रो पाहुनाहरूको अगाडि मेरो बहिनी मैसित लान्छु, नत्र मेरो बहिनीले दुःख पाउँछ भनेर भन्नुभयो। टुल्की भान्जीले के भन्नुभयो होला? ती पाहुनाहरूले के सोचे होलान्? हाम्रो त बुढो भान्जीले नाकै काटिदिनु भयो। यतिसम्म भन्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। आज त मेरो साह्रै चित्त दुखेर आएको छ।
भान्जी, टुल्की भान्जी,
हजुर मामा।
यहाँ आऊ त।
किन बोलाउनु भयो मामा?
सुन भान्जी, म हुन्जेल तिमीले मालती भान्जीको चिन्ता लिनु पर्दैन। यदि केही भएर म मरेँ भने त मैले भन्न सक्दिनँ। हाम्रो लागि तिमी र मालती भान्जीमा केही फरक छैन। अघि तिमीले पाहुनाको अगाडि त्यस्तो कुरा गर्नुहुन्थेन भान्जी।
मामा माइजू, मेरो कुरालाई अन्यथा नलिनु होला। हजुरहरूलाई पनि थाहा छँदैछ नि, मालती बहिनी सानैदेखि मेरो काखमा हुर्किएकी हो। आफ्नी आमाको काखमा भन्दा पनि बढी मेरो काखमा निदाएकी छे। बहिनीले उसलाई जन्म दिने आमालाई भन्दा बढी मलाई माया गर्छे। ती सौतेनी आमा कहाँ छिन्, के गर्दैछिन्, मरिन् कि बाँचिन् केही पनि थाहा छैन। बहिनी आएर बसेको पनि यत्रो समय भइसक्यो, तर बहिनीले आजका दिनसम्म ती सौतेनी आमालाई खोजेकी छैनन्, सोधेकी छैनन्। बहिनी मसँग मात्रै खुसी हुन्छ। त्यसैले मामा मैले यो निर्णय गरेकी हुँ। बहिनी म बिना टुहुरी हुन्छ।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।